रघुजी पन्त अहिले शिक्षक आन्दोलनमा शिक्षा मन्त्री भएको छन्, आज फोहोरा चल्यो, हिजोसम्म चलाएको थिएन, हिजोसम्म फोहोरा चलाएको थिएन, ढुङ्गा हानेको थिएन।
भनेको सरकार अझै निर्मम बन्दैछ।
त्यो बनाउन उसलाई ल्याएको, रघुजी पन्तले मतलब यसलाई सरकारलाई विक बनाउनु छ।
रघुजी पन्तलाई संसदमा एकजना सांसद, एमालेका सांसद ठाकुर प्रसाद गैरेले राजालाई र संवाद सचिव, राजाका संवाद सचिव फणिन्द्र पाठकलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उनले आफ्नो भनाइ त्यहाँ राखे।
तिनको बाउको ताकत छ कारवाही गर्नु, कस्तो कुरा गर्नुहुन्छ? त्यसैले त जानु पऱ्यो नि सर्वोच्चमा, उसको ठाउँ जाने भने ऊ सर्वोच्च हो।
यदि राजा पुनर्स्थापित गर्ने हो भने, राजा भनेको त श्री 5 हो, श्री 5लाई पुनर्स्थापित गर्ने हो भने श्री 3लाई पनि पुनर्स्थापित गरौँ। श्री 3 भनेको पशुपति शमशेर राणा। हिजोका त्यो श्री 3 आउँदै गर्दा पशुपति शमशेर राणाको खलक आइपुग्छ, जो यति बेला राप्रपाको नेता छन्, उनलाई श्री 3 बनाऊ भन्ने यो के हो खास?
ठिक छ, त्यो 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 बौलाहरूको कुरा नसुन्नुहोस्। संसद भनेको नचाहिने पागल कुरो गरेर तलब भत्ता खाने ठाउँ हो त्यो। यस्ता मनगणन्ते गफ गर्ने
ठिक छ, श्री 5 पनि ल्याउँ, श्री 3 पनि ल्याउँ,
त ल्याउनुहोस् न त तपाईँ, मलाई किन सोध्नुहुन्छ?
मान्न तयार हो तपाईँहरू? मान्न तयार हो तपाईँहरू?
नचाहिने त्यो पागलहरूको चाहिँ मतलब कुरा सुनेर तपाईँ चाहिँ मतलब मलाई किन प्रश्न गर्नुहुन्छ? त्यो भत्ता पचाउने मतलब के ठाउँ हो त्यो?
संसद, नेपालको सार्वभौम संसद हेर्नु त, जनताले निर्वाचित गरेका जनताका प्रतिनिधि।
कसले? अनि सार्वभौम ठिक छ त तपाईँ सार्वभौम सम्झिनुहोस्, म त्यो चाहिँ गफाडी ठाउँ हो सम्झिन्छु, सिधो। अहिले तपाईँ कति मान्छेले भनिरहेछ नि राजाले फलानु मूर्ति चोरे, ए बाबा देखाइदेऊ नि त यो मूर्ति चोर्या भनेर, ल त्यसको पक्षमा म बोल्छु। एउटा मूर्ति राजाले चोरेको अथवा एउटा मूर्ति राजाको हातबाट विदेशमा गएको ल प्रमाणित गरिदेऊ त, त्यसले छोड्दैन।
देउता र राजा समान, देउता र राजा, राजा भने त एउटा व्यक्ति त हो, तपाईँ हामी जस्तै
समान त हो नि, सामान बाउ नि त्यो पनि सामान। अनि तिम्रो बाउ, तपाईँको बाउ के हो त? त्यो पनि व्यक्ति होइन, त्यो व्यक्ति बाउलाई मान्नुहुन्न?
व्यक्ति हो नि। मान्ने आफ्नो ठाउँमा छ, तर भगवान आफ्नो ठाउँमा छ, भगवानलाई गर्ने आस्था आफ्नो ठाउँमा छ, आफ्नो बाबुआमालाई गर्ने आस्था त आफ्नो ठाउँमा छ नि।
त्यो सुन्नुहोस् न, अब जस्तो आज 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 माता सुन्नु, आज माता होइन, नो नो सुन्नुहोस्, राजा के हो भन्नुहुन्छ तपाईँ? राजा के होइन? त्यो
के हो क्या राजा एउटा व्यक्ति त हो, तपाईँ जस्तै व्यक्ति, म जस्तै व्यक्ति हो।
कसले भने तपाईँ राजा हुन सक्नुहुन्छ, म सक्छु। त्यो देउता हुन चाहिँ एउटा ढुङ्गा ल्याएर तपाईँ राख्ने यो पशुपतिनाथ भन्न सक्नुहुन्छ?
एकछिन एकछिन एकछिन,
यहाँ पपुल्यारिटी कुरो छैन, यहाँ जनता पनि छैन, यहाँ भोट पनि छैन यो देशमा। यहाँ मात्र होइन, भारतमा पनि त्यही हो, जहाँ पैसा छ त्यही मान्छे छ। अस्ति त तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ मतलब के भने ऊ त देख्नुभयो नि, युएसएडबाट तपाईँको कस्ता कस्ता मान्छे चाहिँ पेड रहेछन्। आज हामीले जसलाई हास्य कलाकार भनेको थियौँ, एमाले तपाईँ 51-52 सालमा 2 अरबभन्दा बढी सम्पत्ति भारतबाट ल्यायो,
महाकाली गर्दा होइन, राजा हुँदैमा नेपाली सभ्यता रहने, राजा नहुँदैमा नरहने भन्ने पनि त होइन होला के?
ल्यायो। होइन, देउता रहँदैमा धर्म रहने, देउता नरहँदैमा धर्म रहने भन्नु पनि तपाईँ सक्नुहुन्न नि।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ चिर परिचित व्यक्तित्व, तपाईँहरूले अत्यन्तै रुचाउनु हुने व्यक्तित्व, युग पुरुष, त्यसै गरी राजनीतिक विश्लेषक भरत जङ्गम सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
लामो समयपछि तपाईँसँग भेटघाट भएको छ। तपाईँ राज संस्था र हिन्दू राष्ट्र नेपालमा चाहिन्छ भन्ने व्यक्ति, पुनर्स्थापित हुनुपर्छ भन्ने व्यक्ति, यो मुद्दा, यो आन्दोलन यति बेला कहाँ पुगेको छ? पछिल्लो समय केही समय अगाडि चाहिँ अलिकति चाहिँ सडकमा पनि देखियो, तर यति बेला पूर्ण रूपमा सेराएको जस्तो देखिन्छ। यो आन्दोलन कहाँ पुगेको छ, के हुँदैछ, यहाँबाट सुरु गरौँ।
यो आन्दोलन नै होइन, यो आन्दोलन होइन। तपाईँले भन्नुभयो नि अहिले, तपाईँले भनेको कुरो अहिले एक्ज्याक्ट ठिक भने हो। राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको स्थापना गर्ने मेरो चाहिँ मतलब के भने विचार हो है, मेरो उद्देश्य हो। र त्यो अनुसार म आन्दोलित भएको छैन फेरि, किनभने आन्दोलित भएर म आन्दोलनमा हिँडेको पनि छैन, मैले मतलब के भने ग्रुप बनाएर जिन्दाबाद मुर्दाबाद भनेर हिँडेको पनि छैन। यो होइन, तिन कुनेसम्म बाहिरबाट यसो अलिकति यसो बाहिरबाट हेरेको मात्र, म त्यहाँ इन्भल्भ नै भइनँ, भित्र इन्भल्भ भइनँ, जाने गएन।
तपाईँ तिनकुने चाहिँ जानुभयो 15 गते, होइन? अनि राजा चाहिन्छ चाहिन्छ भन्ने आवश्यक परेको बेला चाहिँ सडकमा नउत्रने, यो कस्तो चाहिँ राजावादी तपाईँहरू भन्ने प्रश्न के?
होइन होइन, राजावादीको तपाईँलाई कसले भन्यो? भरत जङ्गम राजावादी होइन, राजतन्त्रवादी पनि होइन, कुरो बुझ्नु, कुनै बात म विचारवादी।
के वादी चाहिँ?
त्यो विचार के हो भने नेपालमा नेपालको संस्कृति, धर्म, सभ्यतालाई जोगाउने हो भने देवता र राजालाई नेपाली समाजले छोड्न मिल्दैन। त्यो देवता भनेको पशुपतिनाथ या अनेक मन्दिरहरूमा भएका देवता जो बोल्दैनन्, जसको प्रभाव मात्रै पर्छ, भगवान् कृष्ण, राम, हनुमान, शिव, र तिनीबाट हाम्रो नेपाली समाज बाहिर निस्किन मिल्दैन, जान मिल्दैन। र हाम्रो आफ्नै संस्कृति आफ्नो धर्म छ। जस्तो आजको दिन आमाको मुख हेर्ने दिन, जसलाई चाहिँ तपाईँको के अरे माता तीर्थ औँसी पनि भनिन्छ। अब यहाँ उपत्यकाको चाहिँ नि दक्षिण पश्चिम कुनामा माता तीर्थ छ। त्यहाँ माता तीर्थमा अहिले हजारौँ लाखौँ मान्छे चाहिँ जम्मा भइसकेका छन्। त यो जम्मा हुन किन पर्यो त त्यो एउटा कुण्डमा? त्यो हाम्रो धर्म हो, हाम्रो परम्परा हो, हाम्रो रीति, हाम्रो मान्यता हो। होइन भने त्यो पानीले त केही गर्दैन। त्यहाँ गएर आमा आस्था हो, त्यो आस्था र विश्वास भनेको हाम्रो संस्कृति हो, हाम्रो धरोहर हो र त्यही नै हाम्रो सभ्यता हो।
आस्थाको कुरा हो, एउटा विश्वासको कुरा
र त्यो आस्था के हो भने हामी हाम्रो चाहिँ मात्रै गार्जेन हुनुपर्छ। जस्तो मेरो घरमा बाउ हुनुपर्छ है, त्यो बाउ भयो भने के भन्छ, बाउले रेखदेख गर्छ। होइन ठिक छ, बाउ चल्न सक्दैन, कमाइ गर्न सक्दैन भने पनि बाउको चाहिँ नि मतलब संरक्षण भयो भने त्यो घरमा भएका केटाकेटीहरू सबै संरक्षित हुन्छन् भन्ने हाम्रो मान्यता छ है।
छ त। राष्ट्रपति हुनुहुन्छ नेपालमा मात्रै होइन क्या, फेरि विश्वका अधिकांश देशहरूमा यस्तै गणतान्त्रिक व्यवस्था छ।
होइन सुन्नु न, यसो छ, यसो छ। अब तपाईँको हेर्नुहोस्, राष्ट्रपतिको कुरा गर्नुहुन्छ भने अहिले अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि विश्वभरि भुइँचालो आइसक्यो।
उनी त कार्यकारी राष्ट्रपति भयो नि त, हाम्रोमा पो थापनाको लागि राष्ट्रपति छ।
यस्ता सुन्नु होइन, कार्यकारी त्यस्ता होइन, यहाँ होइन, यस्ता यस्ता फेरि स्थापना के मतलब, हिजोसम्म गोठालो हिँड्ने भैँसी चराउने राष्ट्रपतिले के गर्छ हाम्रो नेपालमा? जस्तो अब मतलब हो त।
होइन, राष्ट्रपतिले त केही गर्ने होइन क्या, राजा हुँदा पनि केही गर्ने होइन, थापनाको लागि head of स्टेटको रूपमा
अनि होइन होइन, नो नो नो, त्यो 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 होइन, head of the state हुने व्यक्ति पनि त्यो यस्तो व्यक्ति हुनुपर्छ जो मतलब सम्पूर्ण नेपालीले उसलाई आस्था गरोस्, विश्वास गरोस्। जस्तो भगवान् पशुपतिनाथमा तपाईँ किन मान्छे भिड्छ? बोल्न त बोल्दैन उनी त, तर मान्छेको एउटा आस्था विश्वास हुन्छ नि। त्यो राष्ट्रपतिमा हाम्रो विश्वास आस्था छैन। किन हुँदैन भने हाम्रो परम्परा होइन, रीतिथिति होइन, हाम्रो संस्कृति होइन, हाम्रो धर्म होइन। अब राष्ट्रपति सबै राम्रो हुन्छ भनेर भनौँ भने अहिले डोनाल्ड ट्रम्पले देखाइदिए राष्ट्रपतिको नङ्गो नाच, पुटिनले देखाइरहेछन् अर्को राष्ट्रपति।
होइन, सुधार गर्न सकिन्छ नि त, सुधार गर्ने त ठाउँ छ नि त।
सुधार सुन्नु, ए बाबा सुधार गर्दा गर्दा बुढो भइसक्यो, अब म बाँच्ने 12 वर्ष होला बढीमा, किन 78 वर्ष भइसक्यो, 190 वर्ष बाँच्यो भने 12 वर्ष बाँचिन्छ भने अब 12 वर्षभित्र के सुधार गर्ने? मेरो मृत्यु हुन्छ, मेरो छोरा नातिले त कमसेकम मैले मेरो बाउले मतलब के भने आर्जेको सम्पत्ति मैले छोरालाई दिनुपर्छ नि। त्यो आर्जेको सम्पत्ति भने धन सम्पत्ति भने होइन, मेरो सभ्यता, मेरो संस्कृति, मेरो धर्म, मेरो कुलायन, मेरो परम्परा, मेरो रीतिथिति, मेरो विश्वास। जसरी मेरो विश्वास मैले मेरो बाउबाट मैले पाएँ, मैले त्यसै गरी त्यो विश्वास मेरो छोरोलाई हस्तान्तरण गर्नुपर्छ। होइन तपाईँहरू यो चाहिँ नचाहिने चाहिँ मतलब के अरे वाद र विवादको चाहिँ कुरा ल्याउनुहुन्छ, मार्क्सवाद र लेनिनवादको कुरा ल्याउनुहुन्छ, माओवाद र चाहिँ मतलब के भने फासिस्टवादको कुरा ल्याउनुहुन्छ र यो देशलाई त्यसै गरी लान चाहनुहुन्छ पैसा खाएर। त्यो पनि तपाईँहरू त बुझेर लाए पनि होइन। नोट आउँछ देखिहाल्नुभयो, अहिले युएसएडबाट कति करोड डलर आएको रहेछ प्रति वर्ष र के के भएको रहेछ यहाँ देखिहाल्नुभयो। डोनाल्ड ट्रम्पले नि भन्थ्यो झुठो झुठो खेती।
हो, यो तमाम तमाम समस्याहरू छन्, यो देखिएकै छ, सर्वसाधारण नागरिकले नै देखेको छ।
त्यसै सुन्नु, त्यसै सुन्नु सुन्नु,
यसलाई लगेर किन व्यवस्थामा जोड्ने भन्ने प्रश्न हो क्या।
होइन होइन होइन, व्यवस्था सुन्नुहोस् न, यसमा सुन्नुहोस्, यसमा व्यवस्थामा जुट्यो हाम्रा मान्छे तपाईँ जस्ता मूर्ख, तपाईँहरू जस्तो अल्पज्ञानी, तपाईँहरू जस्तो चाहिँ होहोमा हिँड्ने को कारणले गर्दा होइन।
ठिक छ, यी समस्यामा सुधार गरौँ न, होइन हामीले त प्रश्न मात्रै राख्यो, प्रश्न राख्दैमा त हामीले त दुवै पक्षको प्रश्न राख्छौँ नि।
सुन्नु, ठिक छ त, अब सुन्नु सुन्नु सुन्नुहोस् न, ठिक छ, दुवै पक्षको प्रश्न राख्दा तपाईँले के विचार गर्नुहोस् भने हाम्रो नेपाली समाजको मूल्य मान्यता र सभ्यता के हो, त्यो भने हामी पृथक जान सक्दैनौँ। होइन ह्युमेन
होइन, राजा हुँदैमा नेपाली सभ्यता रहने, राजा नहुँदैमा नरहने भन्ने पनि त होइन होला के।
ए होइन, देउता रहँदैमा धर्म रहने, देउता नरहँदैमा धर्म रहने भन्नु पनि तपाईँ सक्नुहुन्न नि, कुरो एउटै हो। त्यसैले यो कुरो के हुन्छ भने जस्तो अमेरिकामा, युरोपमा, अन्य मुलुकमा या चाहिँ विधर्मी मुलुकमा, चिनमा, चिन विधर्मी मुलुक हो, त्यहाँ न देउता छ, न मन्दिर छ, न विश्वास छ, न तपाईँको धर्मको कुरा लेखिया छ, न बाइबलको कुरा लेखिन्छ त, न क्रिस्चियन, न चाहिँ मतलब के भने तपाईँको चाहिँ नि यो मस्जिद के मुसलमानको चाहिँ ऊ छ, न धर्मग्रन्थ छ।
हो, देश त चलेकै छ, विश्वको पहिलो शक्ति बन्न लागिसक्यो, समृद्ध बनिरहेछ चीन।
कहाँ चल्या छ? कहाँ चल्या छ? त तपाईँलाई थाहा नै छैन चिनभित्र कति खोक्रो छ भनेको। मलाई जति थाहा छ तपाईँलाई के थाहा छ? तपाईँलाई थाहा छैन नि त्यो कुरा। बाहिरबाट झिलिमिली मात्रै हेरेर भएन नि। सी जिनपिङ राम्रो छन्, तर सी जिनपिङको चाहिँ मात्रै सिस्टम राम्रो छैन कि त्यहाँभित्र। त्यो तपाईँले अध्ययन गर्नुपर्छ। म त तपाईँको रातो घाम मरेर लेखेर चिनको बारेमा किताब लेखेको आजभन्दा 30 वर्ष अगाडि लेखेँ मैले। हेर्नुहोस्, आजभन्दा 30 वर्ष अगाडि लेखेको किताब आज पनि हेर्नुहोस्, तपाईँलाई रुन मन लाग्छ चिनको अवस्था हेर्दा। त्यसैले कुनै पनि सिस्टम उनीहरूको समाज विकसित गरोस्, उनीहरूको समाज डाउनफल होस्, हामीलाई मतलब भएको कुरो होइन। हाम्रो समाज बचाउनु पर्यो। चिनले के गर्छ त्यो गर्नु पनि हामीलाई जरुरी छैन। रुसले के गर्छ त्यो गर्नु पनि जरुरी, हामी के गर्छौँ त्यो हुनु पनि जरुरी छ। हामी को हौँ, हाम्रो पहिचान हामीले राख्न सक्यौँ, हामी सुरक्षित हुन्छौँ, हाम्रो रीतिस्थिति सुरक्षित हुन्छ, हाम्रो धर्म सुरक्षित हुन्छ। होइन भने भाइ लगेर चाहिँ दिनको चाहिँ मतलब एक मुरी दुध लगेर चाहिँ पशुपतिमा चाहिँ नि खनाउनुहुन्छ तपाईँ लिङ्गमा, अनि त्यो गएर बागमतीमा रहनुहुन्छ। त्योभन्दा त तपाईँ चाहिँ मतलब के भने मान्छेलाई खुवाउनुहोस् न भनेर तपाईँ भन्नुहुन्छ, भन्न सक्नुहुन्छ तपाईँहरू जस्तो विधर्मीले। त्यो त्यसको अर्थ बुझ्नुहुन्न कि त्यो किन दुध लगेर पञ्चामृतको रूपमा चढाइन्छ भगवान्मा, त्यसको अर्थ थाहा छैन तपाईँहरूलाई। भारत, मैले पशुपति मात्रै कुरा होइन, भारतको कतिवटा मतलब के भने मन्दिरहरू छन्, जानुहोस् त त्यहाँ गएर हेर्नुहोस् त, हजारौँ गाई पालेर हरेक गाईको चाहिँ नि दुई दुई थोपा मात्रै दुध सङ्कलन गरेर एक मुरी दुई मुरी अथवा हुन्छ 2 टन 3 टन लगेर भगवान्को चाहिँ शिरमा चाहिँ नि हर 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 महादेव भनेर गर्ने। त्यहाँ पनि त गरिब छैन हो।
आस्थाको कुरा त हो त्यो।
त्यो आस्था जोगाउनु पर्यो, त्यो आस्थालाई मेट्न दिनु भएन। त्यो आस्था मेटिनु भनेको असभ्य हुनु हो। असभ्य भने के हो भने आस्था विश्वास र संस्कृति हट्यो भने असभ्य हुन्छ। आस्था संस्कृति भयो भनेदेखि तपाईँको चाहिँ साधारण कपडा लगाएर पनि सभ्य व्यक्ति बन्न सक्छ, राम्रो बोली बोल्छ।
हो ल ठिक छ। यो जुन पुनर्स्थापनाको कुरा छ नि, राज संस्था होस्, हिन्दू राष्ट्र होस्, लगायतका धर्म संस्कार संस्कृति सबैलाई जोगाउने भनिराख्नु भएको छ, यो अभियान कहाँ पुग्यो? पछिल्लो समय अलिकति बाहिर आएको जस्तो, अलिकति बाहिर देखिएको जस्तो भएको थियो, अहिले फेरि सेलायो।
होइन यो अब यसो छ, यसो छ भाइ, कुरो के छ भने तपाईँलाई म स्पष्ट भन्दाखेरि म त्यो अभियानमा सङ्गठित रूपमा लागेको छैन। म एउटा विचारक हो होइन, म एउटा लेखक हो, म एउटा मतलब के भने समाजसेवी हो, म एउटा एन्टी करप्सन एक्टिभिस्ट हो। जस्तो एन्टी करप्सनको अफिसमा बसेर बोलिरहेको छु, तपाईँ त्यहाँ आइपुग्नु भएको छ, म आफ्नो काम छ कि। तर जहाँनिर फेरि राजनीतिक प्रश्न गर्नुहुन्छ तपाईँहरू, राजनीतिक प्रश्नमा मेरो राजनीतिक जवाफ मात्रै हुन्छ। म न सङ्गठन छ मसँग, न झन्डा छ, न मसँग मतलब कुनै किसिमको पैसा आउँछ कतैबाट। जस्तो एमाले तपाईँ 51-52 सालमा 2 अरबभन्दा बढी सम्पत्ति भारतबाट ल्यायो,
महाकाली गर्दा
ल्यायो, स्थापित भयो। म पनि ल्याउन सक्थेँ नि त्यहाँ। त्यो मभन्दा कान्छा केटाहरू भर्खर भर्खरै मतलब के भने कमरेड बनेका साथीहरूले चाहिँ त्यत्रो चाहिँ दाउपेच गर्न म सक्दैन थिएँ होला। म पनि त्यो उमेरमा त्यो उनीहरू पनि जेठो पनि थिएँ, म काम पनि गरिसकेको थिएँ। म नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्य थिएँ। गिरिजा प्रसाद कोइरालाले तपाईँको चाहिँ मतलब के भारतबाट करोडौँ रुपियाँ ल्याए, मैले एक पैसा पनि छोइनँ। अब मलाई त्यहाँ फेरि त्यही गरेर पुगेर भ्रष्टाचार गर्न थालेँ, म छोडिदिएँ, ठाउँै छोडेर हिँडेँ म। त्यतिखेर पनि त मतलब के भनेदेखि नेपाली कङ्ग्रेसको चाहिँ कोर टिममा म थिएँ। उनीहरूको चाहिँ मतलब के तपाईँको चिया खाने ठाउँमा पुग्थेँ बिहान बिहान सबेरै। त मलाई यो मन परेन।
हो, तपाईँलाई मैले विचारकको हैसियतले नै सोधेको हो। तपाईँ यो अभियान कहाँ पुग्दैछ, के हुँदैछ, फर्किने बाटोमा गयो कि गएन, त्यो दिशामा लाग्यो कि लागेन, होइन तिनकुनेमा जुन घटना घट्यो त्यसले अझै चाहिँ राजालाई, यो राज संस्था भन्ने विचारलाई होइन, यो आस्थाहरूलाई चाहिँ अझै ब्याक हुनको लागि अझै पछाडि फर्किने।
विचारको हैसियतले कहाँ होइन होइन यसो छ, तपाईँले होइन तपाईँले नो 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 त्यो कहिले पनि हुँदैन। एउटा कुरो जसले देवता राजालाई सम्मानपूर्वक हेरेको छ त्यो मान्छेमा सायद त्यसको जीवनै अन्तसम्म जीवन पर्यन्त त्यसले छोड्दैन।
देउता र राजा समान, देउता र राजा, राजा भने त एउटा व्यक्ति त हो, तपाईँ हामी जस्तै
समान त हो नि, सामान बाउ नि त्यो पनि सामान। अनि तिम्रो बाउ, तपाईँको बाउ के हो त? त्यो पनि व्यक्ति होइन, त्यो बाउलाई मान्नुहुन्न?
व्यक्ति हो नि। मान्ने आफ्नो ठाउँमा छ, तर भगवान आफ्नो ठाउँमा छ, भगवानलाई गर्ने आस्था आफ्नो ठाउँमा छ, आफ्नो बाबाआमालाई गर्ने आस्था त आफ्नो ठाउँमा छ नि।
त्यो सुन्नुहोस् न, अब जस्तो आज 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 माता सुन्नु, आज माता होइन, नो नो सुन्नुहोस्, माता तीर्थ आउँछ आज, आमाले त देउता सर मान्नुहुन्छ, गएर खुट्टा ढोग्नुहुन्छ, उहाँको मृत्यु भइसकेको छ भने आज श्राद्ध गर्नुहुन्छ, मान्नुहुन्छ नि तपाईँ? अनि किन मान्नुपर्ने भाइ? त्यस्तै हो राज। हाम्रो र नेपाली परिवारको र नेपाली जनताको र नेपाली समाजको राजाको सम्बन्ध सुन्नुहोस्। अब हामीले कुनै पनि काम गर्नु पऱ्यो भने, धर्मकृत्य गर्नु पऱ्यो भने राजालाई छुट्याउँछौँ, छुट्याएर मात्रै काम हुन्छ, हामी त्यति सम्मान दिन्छौँ। अथवा श्राद्ध गऱ्यौँ भने राजालाई तर्पण नदिकन हाम्रो श्राद्ध सम्पन्न हुँदैन। अनि किन दिने? राजा को हो त हामीले भनेको छैनौँ। तपाईँ यस्तो बाहुन भएर पनि ज्ञान छैन, जन्म त जन्मिनु भयो, जन्मदाता बाहुनकै चाहिँ कोखमा जन्म। तर तपाईँहरूलाई के छ भने त्यो ज्ञान छैन कि। त्यो ज्ञान भने के हो भने वास्तवमा हाम्रो परम्परा संस्कृति सभ्यताले के सिकाएको छ त्योपट्टि तपाईँहरूलाई
होइन, हिजो डर देखाएको थियो, त्रास देखाएको थियो, पञ्चायत व्यवस्था थियो, तैँले यसो गर्नुपर्छ, मान्नुपर्छ, सबैलाई आस्थाको बन्दी बनाइएको थियो, त्यसकारण त्यसो गरिया थियो।
फेरि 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 तपाईँ कसले भने त तपाईँ जन्मिनै भएको थिएन।
मैले गरेको अध्ययनले त्यो भन्छ।
सुन्नु, नो नो तपाईँ त्यो सुन्नुहोस् सुन्नु
इतिहास सबै जानकारी हुनलाई सब तपाईँ म जन्मिनु पर्दैन नि, तपाईँभन्दा अगाडिको इतिहास पनि तपाईँलाई थाहा छ, तपाईँले इतिहास पढेर थाहा छ, पढेर पनि थाहा हुन्छ नि त।
सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एउटा सुन्नुहोस्। म त पञ्चायत म तरुण भएपछि जन्मेँ, पञ्चायत म तरुण भएपछि जन्मेँ है। र म चाहिँ वयस्क भएपछि पञ्चायत गयो र म अहिले वयस्क हुँदा हुँदै यो किसिमको व्यवस्था अहिले आयो, भाँड व्यवस्था है। तर म सबै व्यवस्थालाई तपाईँले हेरिरहेको छु नि, तपाईँहरूले त सुन्नु भएको छ पञ्चायत कालो दिन, यहाँ दिन, उहाँ दिन, एकदम चाहिँ नि राजाको चाहिँ दिन एकदम हरेक मान्छेलाई चाहिँ जुत्ताले चाहिँ हान्थ्यो, त्यो पनि पत्याउनुहुन्छ तपाईँले। हरेक दिन हरेक कोठा गएर चाहिँ मतलब के भने राजाको नाउँ लिएर मान्छेले टाढन दिन्थे, पिट्थे, पैसा चोरेर ल्याउँथे, राजालाई लगेर सुम्पिन्थे, हरेक मूर्तिहरू चोरेर राजाले चाहिँ बेच्थे। त्यो सबै तपाईँहरूलाई नचाहिने कुरो सिकाइरहेको छ कि वास्तविक त्यो थिएन, त्यो होइन। अहिले तपाईँ कति मान्छेले भनिरहेछ नि राजाले फलानु मूर्ति चोरे, ए बाबा देखाइदेऊ नि त यो मूर्ति चोरे भनेर, ल त्यसको पक्षमा म बोल्छु। एउटा मूर्ति राजाले चोरेको अथवा एउटा मूर्ति राजाको हातबाट विदेशमा गएको ल प्रमाणित गरिदेऊ त। म जीवन
तर धेरै लेखकहरूले लेखे, धेरै व्यक्तिहरूले भने, देशी विदेशी व्यक्तिहरूले।
लेखक त यसो ए सुन्नुहोस् न, यहाँ त के छ भने नि राज संस्थालाई समाप्त गर्नु थियो कसलाई? क्रिस्चियनहरूलाई। राज संस्थालाई समाप्त गर्नु थियो कसलाई? अमेरिकनहरूलाई। राज संस्थालाई समाप्त गर्नु थियो कसलाई? भारतलाई। उनीहरूले पैसा दिएर लेखाउँथे यहाँका मान्छेलाई। यहाँका मान्छे अहिले पनि हेर्नुहोस्, अस्ति त तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ मतलब के भने ऊ त देख्नुभयो नि, युएसएडबाट तपाईँको कस्ता कस्ता मान्छे चाहिँ पेड रहेछन्। आज हामीले जसलाई हास्य कलाकार भनेका थियौँ, आहा कस्तो राम्रो, ए मदन बडो होनहार थिए यी मदन र चाहिँ हरिवंश, तिनले चाहिँ पैसा ल्याएर छन्। तिनले पैसा लिएको भएर थाहा पाएपछि मैले उनको उयोहरू हेरेँ, सर्टहरू हेरेँ, तिनीहरूले साँच्चीकै चाहिँ मतलब के भने एउटा देशको तपाईँको चाहिँ नि हास्य संस्कृतिको आधारमा देशको परम्परा रीतिस्थितिलाई मास्ने काम गरिरहेका छन्। बाहुन भएर टपरी छोर सोर्ने, बाहुन भएर चाहिँ मतलब के आतेपाते गर्ने, त्यो व्यङ्ग्य गर्न पाइन्न।
होइन, त्यो त व्यङ्ग्य हो, हास्य व्यङ्ग्यमा व्यङ्ग्य रस हुन्छ, अनेक हुन्छ भने।
अनि व्यङ्ग्य गर्न पाइन्न त्यसरी। आफ्नो संस्कृति र चाहिँ मतलब के भने धर्म, आफ्नो बाउ, आफ्नो कुलायनलाई सिद्ध्याउने गरी व्यङ्ग्य गर्न पाइन्न। त्यो पनि पाप हो, त्यो पनि अर्कासँग बिकेर छ। उसले नबिकिकन गरे भए त ठिक थियो, अब त बिकेको पनि थाहा भयो। उसको चाहिँ सबै प्रदर्शन हेर्दाखेरि सबै चाहिँ नेपाली मतलब संस्कृतिलाई, नेपाली समाजलाई अर्कोतर्फ मोड्ने किसिमको उनीहरूले व्यङ्ग्य गर्दा रहेछन्। अब हेर्नुहोस्, जीवनभर उनका चाहिँ मतलब कालो टिका लाग्यो, जतिसुकै सफाइ दिउन् न। अब कस्ता कस्ता पत्रकारहरूको नाउँ कतिजना नाउँ लिउँ मैले, म हुँ भन्ने चाहिँ नि देश थामेर बस्ने पत्रकारहरूको नाउँ युएसएडको चाहिँ पैसा खाएका रहेछन्। तपाईँहरू जस्तोलाई खाएर त्यही किसिमको सिकाइरहेछ। राजा के हो भन्नुहुन्छ तपाईँ? राजा के होइन? त्यो
के हो क्या, राजा एउटा व्यक्ति त हो, तपाईँ जस्तै व्यक्ति, म जस्तै व्यक्ति हो।
कसले भने तपाईँ राजा हुन सक्नुहुन्छ, म सक्छु। त्यो देउता हुन चाहिँ एउटा ढुङ्गा ल्याएर तपाईँ राख्ने यो पशुपतिनाथ भन्न सक्नुहुन्छ?
एकछिन एकछिन एकछिन, हिजो पृथ्वीनारायण शाह राजा, शाह वंशको सुरुवात पृथ्वीनारायण शाहबाट भयो हो। पृथ्वीनारायण शाह राजा हुनुभन्दा अगाडि के थिए त्यो बताइदिनुहोस् त, के थिए तिनी,
बताउनुहोस् के हो? उनी कसका छोरा थिए
कसका छोरा थिए भन्नुहोस् त?
भन्नुहोस् त?
हामी जस्तै नागरिक थिए नि, सर्वसाधारण नागरिक राजा भएर राजा लिगलिगकोटमा दौडिएर जित्ने थियो, षड्यन्त्र गरेर दौडिँदै गएको मान्छेलाई बिचमा रोकेर षड्यन्त्र गरेर आफू गएर राजा भएको,
ऊ कसरी जन्मे? कस्तो? कसले भने? कसले? उनको त सात पुस्ता तेरि त्यो त परम्परा, सुन्नुहोस् परम्परा रीतिस्थिति अनुसार कोही त्यसरी भए, कोही जन्मदै है त्यो होइन।
त्यसरी सुरु भएको हो नि राज संस्था नेपालमा।
त्यो त तपाईँको नरभूपाल शाह भन्दा अगाडिको कुरा होइन, त्यसपछिको मतलब त्यो 10 पुस्ता अगाडिको कुरा, त्यो कथा हो होइन, त्यो अर्कै कुरा हो, हुनसक्छ त्यो पनि होइन होला।
सुरुवात त यसरी भएको हो।
जो बलियो छ, जसले चाहिँ नि अरूलाई परास्त गर्न सक्छ, जसको बुद्धि छ, त्यो राजा भयो होला। त राजा त कायम भयो नि। त्यसपछि रीतिस्थिति बन्यो, समाज बन्यो। त अहिले पनि दौडिनुहोस् न, त्यसो टुँडिखेलमा गएर दौडिनुहोस्, म राजा भएँ भन्नुहोस्।
बनाइदिनुहोस् न, त्यो व्यवस्था ल्याउनु न।
होइन, बनाउने होइन, होइन व्यवस्था ल्याउनुहोस्, बन्नुहोस् तपाईँ आफै। त्यो होइन, त्यो थिएन, त्यो थिएन।
हिजो त त्यो व्यवस्था थियो, त्यसरी गर्ने प्रचलन थियो, चलन थियो।
सुन्नु, तपाईँ कहाँबाट जन्मिनुभयो बताउनुहोस् त, बताउनुहोस् तपाईँ कहाँबाट जन्मिनुभयो? गएर हेर्नुहोस् त, तपाईँ जन्मिने ठाउँ हेर्न सक्नुहुन्छ? तर जन्मिसक्नुभयो, मान्छे बनिसक्नुभयो, अब मान्छे बन्नुभयो। अब मान्छेको कुरा गर्नुहोस् न, हिजो के थियो, अस्ति के थियो, सुरुवात के थियो?
होइन, इतिहास पनि त महत्त्वपूर्ण आधार हो नि।
त्यो नो होइन, इतिहास होइन।
आज हामीले जे विषयमा बहस गर्दैछौँ, छलफल गर्दैछौँ, इतिहासको तथ्यमा टेकेर गर्नु पर्यो नि त।
सुन्नुहोस् सुन्नुहोस्, राजा भनेको राजा भनेको नरभूपाल शाह मात्र होइन, राजा भने रामचन्द्र पनि राजा हुन्। अयोध्याका राजा रामचन्द्र थिएनन्, भारतका राजा शिवाजी थिएनन्, त्योभन्दा अगाडिका राजा अरू राजा थिएनन्। कति राजा थिए। यहाँ पनि त लिच्छवीकालीन राजा को को थियो थाहा छ तपाईँलाई? जयस्थिति मल्ल भने कहाँका राजा थाहा छ तपाईँलाई? बताउनुहोस् न मलाई। होइन, त्योभन्दा अगाडिको चाहिँ मतलब के भने हरिसिंहदेव राजा कहाँका राजा? त्यो
भारतका हरिसिंह डोगौरा।
हे हरिसिंहदेव भन्ने नेपालका राजा तपाईँलाई थाहा नै छैन इतिहास।
ए
त्यस कारणले राजा भनेको चाहे जुनसुकै वंशको जुनसुकै समयमा जोसुकै राजा भए तापनि राजा भने राजा हो। जस्तो मेरो बाउ भने मेरो बाउ हो, म जस्तो मेरो बाउ, कान्छो बाउ, साइँ बाउ, हजुर बाउ अथवा मेरो दाजुभाइका अरू बाउ पनि छन् नि, तर मेरो बाउ त बाउ हो नि। मेरो बाउ कसरी जन्म्यो मलाई मतलब भएको कुरो होइन, तर बाउबाट म जन्मेँ त्यसको महत्त्व हुन्छ।
हो, ठिक छ। ल, तपाईँहरूले यो महत्त्व गर्नु भएको छ, मान्नुहुन्छ, तर यो सङ्ख्या कतिमा छ?
त्यसैले सुन्नुहोस्,
कतिमा छ?
अहिले
एकदम सानो सङ्ख्यामा।
तपाईँ त्यो सुन्नु, तपाईँहरू जस्तो बाहिरबाट पैसा लिएर आफ्नो काम चलाउने र आफ्नो धर्म इज्जत संस्कृति बिर्सिने मान्छे थोरै छन्, थोरै छन्, थोरै छन् है।
होइन, हामीले कहाँबाट बाहिरबाट पैसा ल्याउँ फेरि?
म जस्तो मान्छे धेरै छन्
फेरि चुनावमा हेर्नुहोस् त, त्यही राप्रपा होइन, कति ल्याउँछ मत हेर्नुहोस् त।
त भइहाल्यो त। अब सुन्नुहोस् न, अब के अरे सुन्नुहोस् न, अब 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 सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब काङ्ग्रेस पनि पैसा घट्दैछ, एमाले पनि पैसा घट्दैछ।
गणतन्त्रवादी भनिने दलहरू काङ्ग्रेस, एमाले, माओवादी, अरूको मत हेर्नुहोस् त।
अब भोटको चाहिँ दाम कति पुग्दैछ थाहा छ? 10,000 एउटा टाउको।
एउटा भोटको?
अब भन्नुहोस् अब को आउँछ? जोसँग पैसा छ त्यो आउँछ। यहाँ पपुल्यारिटी कुरो छैन, यहाँ जनता पनि छैन, यहाँ भोट पनि छैन यो देशमा। यहाँ मात्र होइन, भारतमा पनि त्यही हो, जहाँ पैसा छ त्यही मान्छे छ।
होइन, भारतमा त नेपालको भन्दा अझै बिग्रिएको छ नि राजनीति।
हो, थाहा नै छ नि। त्यसैले तपाईँ यति सम्झिनुहोस्, यो पपुलर छ, यो चाहिँ ठुलो भयो, अह त्यो नभन्नुहोस्। हिजो ठुलो आज सानो हुनसक्छ। जस्तो 64 सालमा तपाईँको 120 सिट जितेको होइन उसले, होइन तपाईँले देख्नु भएको छ नि।
प्रत्यक्षमा माओवादीले हो, बहुमत
कहाँ गयो अहिले, कहाँ गयो? आएर 32 सिटमा आएर
32 सिट छ जम्मा, समानुपातिक र सबै गरेर
अब जानुहोस्, उसको 15 सिट बडो मुस्किलले आउँछ। लेखेर राख्नुहोस्, अनि लेखेर राख्नुहोस्।
माओवादीको 84मा। धेरैले त 84मा चुनावै हुँदैन भन्छन्, तपाईँलाई चाहिँ चुनाव हुन्छ भन्ने चाहिँ रहेछ।
होइन त्यो हुन्छ या हुँदैन, भयो भने त्यस्तो हुन्छ भन्नु खोजे एक्जाम्पल दिएन हो नि।
ए ए
भने चुनावै नहुने त होइन, प्रजातन्त्र आइसकेको छ यहाँ, डेमोक्रेसी छ यहाँ।
होइन, धेरैले चाहिँ भन्छन् कि अब उथल पुथलमा जान्छ देश, अझै 2 वर्ष बाँकी छ 84 आउनको लागि, त्योभन्दा अगाडि यो व्यवस्था, यो विधि, यी नेताहरू केही पनि रहँदैनन् भन्छन् नि त, त्यो भएर।
होइन त्यो अब त्यो होइन, यी नेताहरूलाई भ्रष्टाचारमा कारबाही गर्यो भने यिनीहरू जेलमा जान्छन्, नयाँ त आइहाल्छन् नि फेरि। मान्छे नहुने त होइन नि, चुनाव नै नहुने होइन नि। यो मतलब के भने व्यवस्थै चाहिँ डेमोक्रेसी नै समाप्त हुने होइन नि। डेमोक्रेसी त रहन्छ, रहनुपर्छ, नरहे पनि हामी राख्न कोसिस गर्छौँ, हामी सल्लाह दिन्छौँ डेमोक्रेसी कायम गरेर। तर यी भ्रष्टहरू जसले पैसा तिरेर चाहिँ मतलब के भने बेला बेलामा प्रधानमन्त्री हुने, फेरि चुनावमा लड्ने, फेरि बेला बेला प्रधानमन्त्री हुने, नचाहिने कुराहरू गर्ने, नचाहिने कार्य गर्ने, यी मान्छे रहनु हुँदैन। यिनीहरू पनिसमेन्ट यिनले ऊ पाउनुपर्छ, दण्ड पाउनुपर्छ, जरिवाना
ल ठिक छ, तपाईँहरूले राजालाई चाहिँ देवता समान, बाउ आमा र देवता भनेको समान हुन्, त्यसै गरी देवता समान मान्नुपर्छ भन्नुहुन्छ।
हो।
तर आज भर्खरै संसदमा एकजना सांसद, एमालेका सांसद ठाकुर प्रसाद गैरेले राजालाई र संवाद सचिव, राजाका संवाद सचिव फणिन्द्र पाठकलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर उनले आफ्नो भनाइ त्यहाँ राखे। के कारणले भने हिजो भर्खरै राजाले एउटा समवेदना पत्र जारी गरे जहाँ श्री 5 महाराज धिराज लेखिएको थियो।
होइन। अब
श्री 5 महाराज धिराज भन्ने नेपालको संविधानले, नेपालको कानुनले चिन्दैन, गैर कानुनी भयो, गैर कानुनी काम गरेका कारणले, त्यो किसिमको वक्तव्य दिएका कारणले उनलाई कारबाही गर्नुपर्छ।
त उनलाई पनि एउटा सुन्नु न एउटा कुरो, तिनी अब एउटा जिम्मेवार व्यक्ति रहेछन् उनको हिसाबले, मेरो हिसाबले त जिम्मेवार देखिनँ मैले।
संसदमा उठिसक्यो यो कुरा।
उनी जिम्मेवार व्यक्ति हुन्, उनी बुद्धिमान हुन्, नेपालको चाहिँ नि कानुन जानेका छन् र सांसद हुन्, हाम्रो पनि ट्याक्सबाट उनले तलब पनि खाएका छन् भने किन उनी सर्वोच्चमा जाँदैनन् यो केस लिएर? किन जाँदैन? उनीलाई त खुला छ त,
उनीसँग त सरकार छ, सबै छ, सत्ता छ, कारबाही गर्लान् नि त।
तिनको बाउको ताकत छ कारवाही गर्नु, कस्तो कुरा गर्नुहुन्छ? त्यसैले त जानु पऱ्यो नि सर्वोच्चमा। उसको ठाउँ जाने भने ऊ सर्वोच्च हो। श्री 5 महाराज धिराज लेख्न पाउँदैन कसैले, यो चाहिँ संविधानले चाहिँ नचिनेको हो भनेर उहाँ जानु पऱ्यो न्याय खोज्न।
त्यहाँ बोलेर हुन्छ? त्यसले केही निर्णय दिन्छ?
होइन, किन लेखिस् भनेर सरकारले पनि त सिधै सोधपुछ गर्न सक्ला नि त राजासँग, तपाईँहरूको राजासँग।
त्यो त सोध्नु पऱ्यो, सोध्नु पऱ्यो नि त। सोधेपछि जवाफ पनि त आउला नि, जवाफ पनि आउला नि। जवाफ मसँग त टन्न छ, म त जवाफ दिने मान्छे होइन, मसँग त टन्न छ जवाफ, कुरो बुझ्दैन। तर मैले जवाफ दिने होइन, किन म जवाफ दिने अधिकारी भएर अहिले दिन सक्छु।
होइन, तर यो नेपालले चिन्दै नचिनेको श्री पाँच न काहीँ छ न के छ, पूर्व राजा भनेर लेख्या भए नि भइहाल्थ्यो।
ए बाबा, किन चिन्नु नेपालले किन चिन्नु पऱ्यो? होइन, नेपालीले चिने भइहाल्यो नि, नेपालीले चिन्नुपर्छ। नेपाली जनताले चिने भइहाल्यो नि। नेपालले भनेको संविधानले चिन्नु पर्दैन कि हरेक कुराहरू। संविधानले मलाई चिन्छ कि चिन्दैन? चिन्छ, चिन्छ भने संविधानले, कानुनले चिन्छ मलाई, किन चिन्दैन? म के भने मेरो नाउँ लेख्या हुन्छ, त्यो नाउँ म नमरिन्जेल काटिँदैन के, तपाईँ बुझ्नुहोस्। मेरो मतलब के भने नाउँको अगाडि पछाडि जे लेखिएको हुन्छ संविधानले कानुनले चिनिसकेपछि त्यो मेरो जीवन छन्जेल काटिँदैन। कुरो बुझ्नुहोस्। त्यसलाई अपराध, त्यो अपराध भन्न मिल्दैन।
भनेपछि यो जे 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 कुरा चाहिँ जे माग गरे यो चाहिँ गलत हो, उनले चाहिँ बुझेनन्, के हो खास?
हो, बुझेन उनले, बुझेन।
उनले त तत्काल कारवाही हुनुपर्छ दुवैजनाले भनिसके के।
उनलाई पढ्न पठाउनु पर्यो, कानुनको पढ्न पठाउनु पर्यो। होइन भने उनी कानुनको चाहिँ मतलब खोजी गर्दै अदालत जानु पर्यो। त्यहाँ करार उफ्रेर एकछिनको लागि केपी शर्मा ओलीको चाहिँ नि अलि नजिक जान खोज्नु भएन। ऊ अस्ति चाहिँ नि बडो चाहिँ नि उफ्री उफ्री चाहिँ नि मतलब के रघुनाथ के रघु पन्त उफ्रिन्थे, अहिले मन्त्री भए।
जी पन्त।
त्यही त हो नि, त्यही त्यो त हो नि।
ए फेरि अर्को दाउ हुनसक्छ मन्त्रीको लागि।
अब रघुजी पन्तले केपी शर्मालाई कति विरोध गरेको थियो, तपाईँले सुन्नुभएको थियो, मैले सुनेको थिएँ।
हो एकदम।
यसैपालि यो असारपछि नै विरोध गरेको थिएँ। अहिले नयाँ क्याबिनेटमा केपी आइसकेपछि उनले तथा नाम गाली गरेका थिए, उनी अहिले मन्त्री भए।
अब त्यस्तै अर्को एमालेकै सांसद, संसद बैठक चलिरहेछ यति बेला, अर्को एमालेको सांसदले अर्को के उठाएछन् भने राप्रपालाई चुनौती दिँदै यदि राजा पुनर्स्थापित गर्ने हो भने, राजा भनेको त श्री पाँच हो, श्री पाँचलाई पुनर्स्थापित गर्ने हो भने श्री तीनलाई पनि पुनर्स्थापित गरौँ। श्री तीन भनेको पशुपति शमशेर राणा, हिजोका त्यो श्री तीन आउँदै गर्दा पशुपति शमशेर राणाको खलक आइपुग्छ जो यति बेला राप्रपाको नेता छन्, उनलाई श्री तीन बनाऊ भन्ने यो के हो खास?
ठिक छ, त्यो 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 बौलाहरूको कुरा नसुन्नुहोस् है।
होइन
यो सुन्नुहोस्, यो बौला, यो संसद भनेको नचाहिने पागल कुरो गरेर तलब भत्ता खाने ठाउँ हो त्यो। यस्ता मनगणन्ते गफ गर्ने अनि तलब भत्ता चाहिँ नि खाने। मैले मनगणन्ते गफ गरेँ भनेर भन्न नपर्ने। मेरो मौलिक अधिकारको कुरा, मैले आफ्नो प्रस्ताव राखेँ, मेरो विचार हो राखेँ, तलब भत्ता चाहिँ नि खान्छु है म भनेर खाने ठाउँ हो। उनले भनेको कुरा तपाईँले चिन्ता गर्ने, मैले चिन्ता गर्ने आवश्यकता छैन। त्यो बोले सिद्धियो।
होइन होइन, हिजोको श्री पाँचलाई पुनर्स्थापित गर्ने हो भने त श्री पाँच श्री तीनलाई किन नगर्ने भन्नुहोस् त तपाईँ नै।
ए बाबा, ए बाबा, फेरि किन सुन्नुहोस् न, त्यही होइन होइन, सुन, कहाँ दम छ त्यो?
दम छैन त तर्कमा? दम त छ नि, किन दम छैन?
तपाईँको चाहिँ भत्ता पचाउने चाहिँ नि बाणी हो कि बोली, भत्ता पचाउने। अब अर्कोले भन्छ श्री पाँच नभई हुँदैन नि भनेको छ नि त्यहाँ। उनले भने, उसले नि भत्ता पचाए, यसले पनि भत्ता पचाए, हुने केही पनि होइन।
हो त्यही त, हिजोको श्री पाँच ल्याउने हो भने बेकार कसरी हुन्छ भनेको।
तर्क बेकार हेर तपाईँको समय त सुन त तपाईँ
हिजो त यही हो नि त, हिजो श्री पाँच पनि थिए, श्री तीन पनि थिए, ठिक छ श्री पाँच पनि ल्याउँ श्री तीन पनि ल्याउँ,
त ल्याउनुहोस् न त तपाईँ, मलाई किन सोध्नुहुन्छ?
मान्न तयार हो तपाईँहरू? मान्न तयार हो तपाईँहरू?
नचाहिने त्यो पागलहरूको चाहिँ मतलब कुरा सुनेर तपाईँ चाहिँ मतलब मलाई किन प्रश्न गर्नुहुन्छ? त्यो भत्ता पचाउने मतलब के ठाउँ हो त्यो?
संसद, नेपालको सार्वभौम संसद हेर्नु त, जनताले निर्वाचित गरेका जनताका प्रतिनिधि
कसले? अनि सार्वभौम ठिक छ त, तपाईँ सार्वभौम सम्झिनुहोस्, म त्यो चाहिँ गफाडी ठाउँ हो सम्झिन्छु, सिद्धो। तपाईँको मेरो इन्ड गफ गर्ने ठाउँ, पैसा बचाउने ठाउँ। तपाईँले ट्याक्स तिर्नुहुन्छ, त्यो पैसा खानुपर्छ उनीहरूले। काम गरे पनि खाने हो, नगरे पनि खाने हो, ऐन बनानी खाने हो, नबनानी खाने हो, नचाहिने गफ गरे पनि खाने हो। त्यहाँ तिमीले राम्रो गफ गर्यो तिमीलाई बढी पारिश्रमिक आउने पनि होइन। बरु त्यहाँ चाहिँ नि मतलब के भने ज्यादा विरोध गर्यो भने, ज्यादा प्रधानमन्त्रीको चाहिँ नि नजिक अथवा टाढा भयो भने प्रधानमन्त्रीले क्याच गर्छ कि भनेर रघुजी पन्त जस्तो हुनु पऱ्यो। तथा नाम गाली गर्यो।
हो
अब रघुजी पन्त अहिले शिक्षक आन्दोलनमा शिक्षा मन्त्री भएको छन्, आज फोहोरा चल्यो, हिजोसम्म चलाएको थिएन, हिजोसम्म फोहोरा चलाएको थिएन, ढुङ्गा हानेको थिएन।
भनेको सरकार अझै निर्मम बन्दैछ
त्यो बनाउन उसलाई ल्याएको रघुजी पन्तले मतलब यसलाई सरकारलाई विक बनाउनु छ, त्यसैले अहिले सुरु भयो फेरि।
रघुजी पन्तलाई।
हेर्नुहोस् त के छ के छ, पोलिटिक्स हो नि यो त।
होइन ल, संसदमै मैले तपाईँलाई केही प्रतिनिधि चाहिँ सांसदहरूले राखेको कुराहरू राखेँ। यत्रो यहाँनिर डाक्टरहरू सडकमा छन्, शिक्षकहरू सडकमा छन्, अरू पनि सडकमा आउने तयारी गर्दैछन्। यी तमाम तमाम बेतिथि विसङ्गति छ, कुसंस्कार छ, संस्कृति छ, यसलाई निराकरण गर्नु, कानुन बनाउनु, ऐन बनाउनु छोडेर हेर्नुहोस् त के के बोल्दैछ।
हो। अब तपाईँ भन्नुहोस् यो बौलाहरू हो कि तलब पचाएर है सरकारले दिए जनताले दिएको ट्याक्सलाई हँसी मजाकमा उडाउने, आफ्नो स्वार्थ पूर्ति गर्ने, नचाहिने नचाहिने कुरो विडम्बना ल्याउने, विटन्डा मचाउने काम गरेर चाहिँ आफ्नो समय नष्ट गर्दा चाहिँ तपाईँ सार्वभौम सम्पन्न भन्नुहुन्छ। म त त्यो मान्दिनँ यिनीहरूलाई। र यिनीहरू के छन् भने सिर्फ पैसा खाने, तलब खाने। आज एउटा खुसीको खबर मलाई आनन्द नै आएको छ। त्यो माया राई भन्ने चाहिँ तपाईँको आज काङ्ग्रेसको सांसद 6 महिनादेखि चाहिँ 8 महिनादेखि हाजिर थिएनन्, अस्ति आएर तलब भत्ता खाइन्, आज देखेन छ, पक्राउ भयो।
काङ्ग्रेस सांसद प्रहरीले देखेन छ, हिजो भयङ्कर विरोध भयो, पक्राउ परिन्।
त्यो चाहिँ राम्रो गरे, धन्यवाद छ। सांसद यस्ता छन् कि ऊ अर्को चाहिँ गीता बस्नेत भागिरहेका छन्, राप्रपाको सांसद हो।
राप्रपाकै सांसद हो, फरार छिन्। राप्रपाले फेरि यहाँनिर बिरामी छुटको के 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 मिलाइसकेको रहेछ सबै।
ल जेसुकै मिलाओस् न, अब माया राईलाई मिलाउँछ, उसलाई पनि मिलाउँछ, अब उसलाई पनि समातेर ल्याउँछन्, भोलि ल्याउनै पर्छ। त्यसैले सांसद भनेर छुट गर्ने कुरा आउँदैन। सांसद भनेको को हो, कस्तो हो, उसको जिम्मेवारी के हो भन्ने कुरा कुनै पनि सांसदलाई त्यो महसुसै छैन कि, दुःख लाग्दो कुरा त्यो छ। ल
मलाई त लाग्छ कतिपय सांसदहरूलाई किन आइरहेको छु, के को लागि आइरहेको छु त्यो पनि थाहा छैन होला।
हो, थाहा छैन, थाहा छैन।
सांसदहरूको बोलीचाली, त्यहाँको शब्द सबै हेर्ने हो भने।
हो, प्रधानमन्त्री हुने र प्रधानमन्त्री भइराखेका मान्छेको नजिक जाने, हात मोल्ने, मन्त्री बनाउँछन् कि भनेर चाहिँ नि हेर्ने, मन्त्री बनिसकेपछि पैसा खाने, अलिकति प्रधानमन्त्रीलाई दिने, पार्टीलाई दिने, अनि फेरि आफ्नो बाटो ताक्ने चलाउनु।
अनि हामी यसै गरी चल्ने हो त सधैँ।
त्यही भएर त गजब लाग्यो त, त्यही भएर त यो मतलब के व्यवस्थै भएन भनेको कारण त्यो हो। मैले यहाँ एउटा अभिभावक चाहियो, राज संस्था भएपछि अभिभावक हुन्छ, त्यो राज संस्थाले काम गर्नु पर्ने। जस्तो पशुपतिनाथले चप्पल लाएर बस्नु भएको छ है, पूजा मात्र खानुहुन्छ, केही बोल्नुहुन्न नि। राज संस्था त्यस्तै मात्र भए नि पुग्छ मलाई, हामीलाई। तर राज संस्था भएपछि मान्छे डराउँछ, उसले केही काम गर्नु पर्दैन। त्यो एउटा लौरो हो, त्यो धर्मको लौरो, विश्वासको लौरो, मियो, त्यो ठक्क उभिने बित्तिकै सबै सारा आफै मिल्दै जान्छ।
धेरैले त मिति पनि तोकिसक्यो, अब यो असारभित्र, 82को असारभित्र जगमान लगायत धेरै व्यक्तिहरू हुनुहुन्छ।
त्यो आफूले आफूले तोकेको छ, त्यो चाहिँ म तोक्दिनँ आज।
तपाईँको चाहिँ भविष्यवाणी केही छैन यसमा?
छैन, मेरो केही पनि छैन। मेरो भविष्यवाणी भने के भने तपाईँ स्थापना गर्नुहोस्, तपाईँलाई नेपालसँग मतलब छैन, नेपालको चाहिँ यो मानचित्रबाट, विश्व मानचित्रबाट नेपाल हटाउनु छ, राष्ट्र संस्था नल्याउनुहोस्, त्यति हो मेरो भनाइ।
हस्, लामो समयपछि यो कुराकानी गर्न पाइयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।